नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सुबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग जनकल्याण आधारभूत विद्यालयका प्रधानाध्यापक मुकुन्द प्रसाद शर्मा हामीसँग हुनुहुन्छ। शर्माज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जनकल्याण आधारभूत विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ, कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद। हस्।
विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर तपाईँलाई कस्तो अनुभव गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
वास्तवमै यो विद्यालयको एउटा जिम्मेवारी मात्रै म प्रहको मात्रै नाताले नभइकन एउटा शिक्षकको रूपमा पनि जिम्मेवारी उत्तिकै रहन्छ। त्यसमा पनि सबै शिक्षकहरूको अभिभावकको रूपमा, प्रशासकीय जिम्मेवारीको रूपमा एउटा प्रधानाध्यापक हुन्छ। उसले विद्यालयको समग्र आर्थिक, भौतिक देखि लिएर समुदायलाई शुद्ध कोअर्डिनेसन गरेर अगाडि लानुपर्ने हुन्छ। यो एकदमै चुनौतीपूर्ण पनि छ। अहिलेको परिप्रेक्ष्यमा त गाउँघरमा अलिकति गरिब समुदाय मात्रै बसोबास गर्ने, बसाइसराईले अलिक सम्पन्न, सुविधा सम्पन्न सहरतिर बसाइ सरेर जाने, अनि बिहान खाए बेलुका के खाउँ भन्ने समुदायका बालबच्चाहरूलाई विद्यालयमा ल्याएर पढाउने काम नै चुनौतीपूर्ण छ। त्यसमा पनि अहिले ग्रामीण क्षेत्रमा विद्यार्थी सङ्ख्या अलिक घट्दै गएको कारणले गर्दाखेरि अझै विद्यालयलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न एउटा चुनौतीपूर्ण अवस्था नै सिर्जना भइरहेको छ जस्तो मलाई लाग्छ।
2 दशकको हाराहारीमा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, अनुभवी शिक्षक हुनुहुन्छ, प्रधानाध्यापकको जिम्मेवारी पनि वहन गरिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
यहाँले के लाग्छ, गुणस्तरीय शिक्षा भनेको के हो?
वास्तवमा यो गुणस्तर भन्ने चिज ठ्याक्कै एउटा कसीमा मापन गर्ने चिज हो जस्तो मलाई लाग्दैन। धेरै कुराले यसलाई निर्धारण गरेको हुन्छ। झट्ट हेर्दा त गुणस्तर भन्ने बित्तिकै विद्यार्थीको अथवा कुनै पनि बालकको सर्वाङ्गीण विकास गर्ने, सर्वाङ्गीण उसको चाहिँ व्यक्तित्व विकास गर्ने चिज चाहिँ हामी गुणस्तर भनेर हेर्छौँ। तर त्यो गुणस्तरलाई प्रभाव पार्ने कुरा चाहिँ धेरै तत्त्वहरू हुँदो रहेछन्। जस्तो त्यो बच्चाको पारिवारिक पृष्ठभूमि के हो, सामाजिक अवस्था कस्तो छ, वातावरणको कुरा, त्यस्तै गरिकन उसलाई उसको आर्थिक अवस्था कस्तो छ, यी सबै कुरा, अनि विद्यालयको पहुँच नजिक टाढाको कुरा, दूरीको कुरा कस्तो छ, यी सबै कुराले नै निर्धारण गर्छ। वास्तवमा गुणस्तरीय शिक्षा भनेको चाहिँ एउटा बालकले कुनै पनि विषयवस्तुमा आफ्नो व्यवहारिक ज्ञान प्राप्त गरेर ऊ गरी खान सक्ने हैसियतमा पुग्नु नै गुणस्तरीय शिक्षा हो।
गुणस्तरीय शिक्षा विद्यार्थीले प्राप्त गर्ने नतिजा अङ्क हो कि सामाजिकीकरण हो त?
हजुर।
पहिला
यो नेपालको सन्दर्भमा चाहिँ अलिकति अङ्कलाई हाइलाइट गरेको पाइन्छ, तर वास्तवमा यो नेपालको सन्दर्भमा हामीले दुईटै कुरालाई हेर्नुपर्छ। किनभने सिकेका कुरा ज्ञानको उसको मापनको हामीले हेर्दाखेरि एउटा अङ्कमा प्रस्तुत हुने देखिन्छ झट्ट हेर्दाखेरि, तर वास्तवमा गुणस्तरको चिज चाहिँ सम्बन्ध चाहिँ उसको व्यवहार परिवर्तन कति आयो भन्ने कुराले मापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा शिक्षा लिइसकेपछि एउटा गुणस्तरीय नागरिक उत्पादन हुनु भनेको उसले देशका सबै क्षेत्रमा गएर ऊ गरी खान सक्ने क्यापेबल हुनु चाहिँ हो। त्यसकारण अङ्कभन्दा बढी उसको व्यवहारिक पक्षमा परिवर्तन भयो भएन भनेर मापन गर्नु र उसको व्यवहारमा परिमार्जन आयो कि आएन भन्ने कुरालाई हेर्नु चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
अहिलेसम्म यहाँको विद्यालयमा विद्यार्थीले सामाजिकीकरण बनाउनेतर्फ वा उसको जीवनमा केही न केही गरी खान्छ भन्ने बनाउने खालको सिप सिकाइ के गर्नुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि चलिराखेको छ परम्परावादी हिसाब?
यो यस्तो छ, अब हामीले पाठ्यक्रमलाई पनि पहिलो कुरो त फोकस गर्नुपर्छ। पाठ्यक्रममा भएका विषयवस्तु हामीले कोर्स सक्नुपर्ने टाइममा अनि त्यही परीक्षा ओरिएन्टेड भएर ट्याक्कै विद्यार्थीलाई त्यही परीक्षामा सामेल गराएर त्यो सिस्टममा छिराउनु पर्ने एउटा चुनौती छ। अर्को व्यवहारिक पक्षलाई पनि हामीले नकारेर छोडेर विद्यार्थीलाई त्यो व्यवहार परिमार्जनमा हामीले गाँस्न सक्छौँ भन्ने जस्तो लाग्दैन। किनभने उसले जानेको ज्ञान त उसले व्यवहारमा देखाउन सक्नुपर्छ। त्यो व्यवहारमा सिकाउनका लागि चाहिँ हामीले अहिलेको चाहिँ यो सूचना सञ्चार प्रविधिलाई जोड्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अत्याधुनिक कम्प्युटराइज प्रणाली 12-13वटा हाम्रो जस्तो आधारभूत विद्यालयमा 13वटा कम्प्युटरको व्यवस्था गरेका छौँ।
र उनीहरूलाई त्यो कम्प्युटरको विषयवस्तुहरू प्र्याक्टिकल नलेज हामीले त्यहाँ दिन्छौँ। एउटा व्यवहारिक पक्ष त्यो भयो। त्यसका अलावा हामीले चाहिँ साप्ताहिक रूपमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ, त्यो पनि एउटा व्यवहारिक पक्षको उदाहरण भयो। त्यस्तै गरी विद्यालय सरसफाइमा विद्यार्थीहरूलाई सक्रियपूर्वक परिचालन गर्ने, त्यस्तै गरिकन उनीहरूको क्रिएटिभिटी, उनीहरूले के जानेको छ, उनीहरूसित के खुबी छ, सिप छ, जस्तो चित्रकला हुनसक्छ, कसैलाई चाहिँ कविता लेखनमा हुनसक्छ, कसैलाई गीतमा हुनसक्छ, कसैलाई कुनै क्षेत्रमा हुनसक्छ। यी क्षेत्रलाई प्रोत्साहन गर्न पनि हामीले बेला बेलामा उनीहरूलाई मौका दिने, क्लासमा उनीहरूलाई प्रोत्साहन गर्ने गरिएको छ। त्यस्तै गरिकन हामीले उनीहरूको व्यवहार परिवर्तन, यो अहिले वातावरण बढ्दो प्रदूषणको कारणले गर्दाखेरि विकृत भइरहेको छ, यसमा सचेत बनाउन हामीले प्रत्येक क्लासरुममा दुईटा डस्टबिनको व्यवस्था गरिदिएका छौँ, जसमा एउटा रातोमा नकुइने फोहोर र ग्रिन निलोमा चाहिँ कुहिने फोहोर भनेर हामीले त्यहाँ कन्सेप्ट दिएर उनीहरूलाई सिकाएका छौँ। यो कुरा चाहिँ उनीहरूले समुदायमा प्रयोग गर्न सक्छन्, घरमा गएर प्रयोग गर्न सक्छन्। त्यसै गरी फुलबारी निर्माण, विद्यार्थीको सरसफाइ, आकर्षकपना त्यो बनाउने, साज सजावट गर्ने कुराहरू, यी सबै व्यवहारिक कुराहरू हुन्। त्यसकारण हामी सबै विद्यार्थीहरूलाई उनीहरूको दैनिक जीवनमा जे आवश्यक पर्छ नि त्यो कुरा, जस्तो चाहिँ विद्यार्थीले सरसफाइ गर्नु पर्यो भने एउटा ग्रामीण क्षेत्रको बच्चाले घरमा गएर घाँस काट्नुपर्छ, त्यो घाँस काट्न हामीले विद्यालयमा सिकाएन भने उसको व्यवहारिक पक्षमा कमजोरी भयो त। भनेपछि सरसफाइ गर्दाखेरि हँसिया लिएर आऊ, ल काट तिमीले यसरी भनेर हामीले काट्न सिकाउने, खन्न सिकाउने, यी कुराहरू पनि हामी त्यहाँ प्र्याक्टिकल रूपमा अगाडि बढाउँदै गइरहेका छौँ। यसो गर्दाखेरि विद्यार्थीको एकपट्टि नलेज भयो, अर्कोपट्टि त्यो नलेजको एप्लिकेसन प्रयोग भयो, त्यो दुईटै कुरालाई गाँसेर नै हामीले प्यारलल रूपमा नै लगिरहेका छौँ।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति
हजुर
भूमिकाको हिसाबले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक अथवा विषय शिक्षक जो कक्षामा पढाउनुहुन्छ, अध्यापन गराउनुहुन्छ, उहाँको यो तीनवटा पक्षलाई मात्रै राखेर हेर्नु पर्दा कसको भूमिका पहिलो हो त?
हजुर, हजुर हजुर हजुर, यो त भूमिकामा पहिलो दोस्रो भन्दा पनि यो सबै भूमिका महत्त्वपूर्ण हो। किनभने शिक्षा भनेकै सामूहिक प्रयास हो, एउटाको मात्रै प्रयासले हुँदैन। किनभने म जस्तै उदाहरण दिन्छु, विद्यालयमा हेडमास्टर सक्षम छ, दूरदृष्टि पनि राख्छ, भिजन पनि बनाउँछ, योजना पनि बनाउँछ, सबै कुरा गरेको छ। तर उसको स्टाफ, टिचर स्टाफले उसले बनाएको भिजन अनुसार, योजना अनुसार टिचर स्टाफ चल्दिएन भनेदेखि गुणस्तरीय शिक्षा खतम हुन्छ, उसको भिजन पनि काम लाग्दैन, उसको असल नेतृत्व पनि त्यहाँ हुँदैन। त्यसै गरी शिक्षकले मात्रै लागि पर्ने, व्यवस्थापन समिति निष्क्रिय बसिदिने, कहिले चासै नदिने, कहिले विद्यालय नै नआउने, भनेको समयमा निर्णयहरू नगरिदिने गर्यो भनेदेखि त्यसले पनि एउटा चाहिँ अनिर्णयको बन्दी हुन्छ। हेडमास्टरले मात्रै गर्न सक्दैन, शिक्षकले मात्रै पनि गर्न सक्दैन। त्यस्तै गरिकन अझै महत्त्वपूर्ण भूमिका हाम्रो शिक्षा नियमावलीमा पनि शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था छ। विद्यालय व्यवस्थापन समिति त व्यवस्थापकीय पक्ष हेर्ने कुरा भयो भने शिक्षक अभिभावक सङ्घ बढीमा 11 सदस्य भनिएको छ। त्यो शिक्षक अभिभावक सङ्घ चाहिँ विशेष गरी विद्यालय शिक्षकको गुणस्तर हेर्नका लागि, मेजरमेन्ट गर्नका लागि र गुणस्तर कसरी अभिवृद्धि गर्ने भन्ने प्रयोजनका लागि गठन गरिएको पाइन्छ। तर मेरो अनुभवमा हेर्दाखेरि अहिले पनि अधिकांश विद्यालयमा विद्यालय व्यवस्थापन समिति अलि सक्रिय नै हुन्छ, तर शिक्षक अभिभावक सङ्घ अलि प्यारालाइसिस स्टाइलको, निष्क्रिय जस्तो, सक्रिय नहुने, हामीलाई के अब हाम्रो केही काम छैन, गठन भयो, अब हाम्रो कुनै काम छैन, भूमिका छैन भने जस्तो, र विद्यालयले पनि अलिकति त्यो कुरालाई फोकस नगरिदिनाले ओझेलमा परेको छ।
अलिक निष्क्रिय जस्तो, हजुर,
वास्तवमा गुणस्तरको कुरा त शिक्षक अभिभावक सङ्घ, हामीले त कानुन हेर्नुपर्छ, ऐन कानुन हेर्नुपर्छ। ऐन कानुन हेर्दाखेरि चाहिँ गुणस्तर अभिवृद्धिको काम त शिक्षक अभिभावक सङ्घलाई दिएको छ। भनेपछि यो सबै पाटोको चाहिँ सबैको प्रयासले नै गुणस्तर वृद्धि हुन्छ। विद्यार्थी त्यतिकै लागिदिनुपर्छ, त्यसमा हामीले अभिभावकलाई भुल्नै हुँदैन। हामीसँग त 6 घन्टा विद्यार्थी हुन्छ, बाँकी 18 घन्टा त अभिभावकसँग हुन्छ, समुदायसँग हुन्छ, व्यवस्थापन समितिसँग हुन्छ, शिक्षक अभिभावकसँग हुन्छ। भनेपछि उहाँहरूको भूमिका अझै विद्यालयमा भन्दा अझै बढी भएर उहाँहरू जति सक्रिय हुनुभयो त्यति नै प्रधानाध्यापक पनि सक्रिय हुन्छ र शिक्षक पनि सक्रिय हुन्छ। यसरी सबैको प्रयास चाहिँ जारी रह्यो भनेदेखि वास्तवमा यो गुणस्तरीय शिक्षा भन्ने चिज खोज्न हामी कहीँ पनि जानु पर्दैन। यो चाहिँ हामी आफैले चाहिँ व्यवहारिक रूपमा उतार्न सक्छौँ जस्तो मलाई लाग्छ।
बनाउन सकिन्छ।
सकिन्छ एकदम।
विद्यालयमा दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो सरकारको एकदमै राम्रो कार्यक्रम हो। अझै मैले अघि सुरुमा पनि जोडेको थिएँ कि ग्रामीण क्षेत्रमा, विशेष गरी सहरी क्षेत्रमा, हुन त दिवा खाजाको व्यवस्थापन गर्ने चुनौती त म सहरी क्षेत्रमा बढी देख्छु, तर ग्रामीण क्षेत्रमा पनि साथसाथै त्यो अर्को खालको चुनौती छ। सहरी क्षेत्रमा चाहिँ जङ्क फुडको प्रयोग बढ्दो छ, त्यसलाई नियन्त्रण गर्न त्यहाँ हम्मे हम्मे छ, कसरी नियन्त्रण गर्ने। ग्रामीण क्षेत्रमा चाहिँ अत्यन्तै गरिबका बालबच्चाहरू आउँछन्। सरकारले गर्न खोजेको चाहिँ यो दिवा खाजाको उद्देश्य भनेको चाहिँ यो शिक्षा, स्वास्थ्य अनि रोजगारी तिनवटा पक्षसँग जोडिएको रहेछ। यो कसरी भन्दा शिक्षा जब बालबालिकाहरूले गुणस्तरीय भोजन प्राप्त गर्न सक्दैनन् उनीहरूले शिक्षा लिन सक्दैनन्, खाजा खान पाएनन् भने भोको पेटले राम्रो शिक्षा चाहिँ लिन सक्दैन भन्ने कन्सेप्टमा यो शिक्षाको पाटोसँग जोडियो। त्यसै गरी त्यो खाजा खान नपाए, टाइममा खान पाएन भने उसको हेल्थ पनि बिग्रिन्छ। त्यसै गरी गुणस्तरीय हुनुपर्छ त्यो पनि। अहिलेको चाहिँ यो बजारमा आएको छ्यास्ती आएका विभिन्न प्रकारका खानाले अहिले विभिन्न प्रकारका रोगहरू उत्पन्न गरेका छ। त्यसकारण गुणस्तरीय पनि चाहिन्छ, त्यो चाहिँ लोकल्ली एभाइलेबल, लोकल स्तरमै उत्पादन हुने, लो कस्ट नो कस्टको कन्सेप्ट यहाँ ल्याइदिएको छ दिवा खाजामा। यसले चाहिँ के गर्दो रहेछ भने मैले अघि रोजगारीको कुरा पनि जोडेको थिएँ, यसले चाहिँ गाउँलाई नै स्वरोजगारमा अभिवृद्धि गर्ने चाहिँ यो सरकारको लक्ष्य। कसरी भन्दा ग्रामीण समुदायका स्थानीय स्तरमा उपलब्ध हुने वस्तुहरू, खाद्य पदार्थहरू नै विद्यालयमा चाहिँ दिवा खाजाका रूपमा प्रयोग गर्नुपर्ने, मेनु बनाएर प्रयोग गर्नुपर्ने, रुटिन वाइज प्रयोग गर्नुपर्ने भन्ने यो कन्सेप्ट छ। यसरी हेर्दाखेरि विद्यार्थीको स्वास्थ्य पनि राम्रो, शिक्षा पनि राम्रो, त्यसै गरी लोकलमा एभाइलेबल हुने वस्तुहरूको पनि बिक्री वितरण हुने, समुदाय पनि लाभान्वित हुने, यो कुरा तिनवटा कुरालाई फोकस गरेर दिवा खाजा कार्यक्रम ल्याइएको मेरो अनुभवमा पाइएको छ। हामीले पटक पटक यस विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न निकायहरूले तालिम दिँदा पनि उहाँहरूले हामीलाई यो कुरा भनिराख्नु भएको छ। वास्तवमा यो ज्यादै सुन्दर पक्ष, तर दिवा खाजा हेर्दाखेरि सानो भोल्युममा थोरै रुपियाँ छ, त्योले म्यानेज गर्ने एउटा चुनौती छ, त्यो आफ्नो ठाउँमा छ। तथापि यो सरकारले ल्याएको यो कार्यक्रम चाहिँ ज्यादै राम्रो हो। यो प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेमा वास्तवमा ग्रामीण क्षेत्रका जो विपन्न गरिबका छोराछोरीहरू छन् उनीहरूले पनि यो क्वालिटी एजुकेसन इन्हान्स गर्नका लागि चाहिँ यसले एउटा कोसेढुङ्गा साबित चाहिँ गर्दछ।
दिवा खाजा कार्यक्रमको प्रभावकारिता राम्रो छ भन्ने हो यहाँको?
एकदम राम्रो छ, यो प्रभावकारिता राम्रो छ। तर यो कार्यान्वयन गर्ने, हजुर अघि भनिसकेँ मैले हजुरलाई कि कार्यान्वयन गर्ने चाहिँ पाटोमा अलिकति चुनौती चाहिँ छ। अब मेरै विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि ठुलो धेरै विद्यार्थी भएको ठाउँमा मेरो त 60-65 जना विद्यार्थी हो। 60-65 जना विद्यार्थीलाई चाहिँ हाम्रो फेरि विद्यालय कस्तो छ भने समुदाय एकातिर, विद्यालय एकान्तमा छ, आसपासमा त्यहाँ होटल क्यान्टिन केही पनि भेटिँदैन। अब यस्तो ठाउँमा हामीले स्पेसल्ली त्यहाँ क्यान्टिन सञ्चालन गरौँ न भनौँ भने त्यहाँनिर आएर कसैले क्यान्टिन सञ्चालन गरेर त्यो 60-65 जनालाई खाजा खुवाएर उसलाई पोसाउँदैन। नपोसाइसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले एउटा कन्सेप्ट पनि सिर्जना गऱ्यौँ त्यहाँनिर। यसो गरौँ न त, अब यो दिवा खाजा व्यवस्थित गर्नका लागि अभिभावकहरूलाई मिटिङ बोलाउँ। मिटिङ बोलाएर पालो सिस्टमलाई उहाँहरू पालो सिस्टमले आफ्नो बच्चालाई आफू आएर चाहिँ दिवा खाजाको परिकारहरू एउटा मेनु बनाइदिउँ, व्यवस्थित गर्ने काम हाम्रो हुन्छ। अनि त्यो मेनु अनुसार चाहिँ हामीले चाहिँ यो पालो सिस्टममा अभिभावकहरूले स्वतःस्फूर्त रूपमा आएर आफ्नो पालोमा बनाइदिनुहुन्छ। यसो गर्यो भने राम्रो पनि खान पाउने भयो, उहाँहरूले आफैले म्यानेज गर्न पनि सक्नुहुने भयो भन्ने कन्सेप्ट चाहिँ अहिले हामी बिस्तारै क्रिएसन गर्दैछौँ। अहिले चाहिँ हामीले विद्यार्थीले घरमा बनाएको गुणस्तरीय खाजाको रूपमा जे लिएर आउँछन् त्यो हामी चेक गर्छौँ। सुरुमै फर्स्ट घन्टी जाँदैखेरि हामी एटेन्डेन्स गर्दै ल खाजा के छ भाइ बहिनीहरू भनेर हामी चेक गर्छौँ। चेक गरिसकेपछि उनीहरूले कम्युनिटीमा एभाइलेबल भएको उनीहरूको घरमा पाकेको खाना जे छ त्यो भोजन उनीहरूले लिएर आउँछन् र त्यो खानालाई हामीले प्रोत्साहन गरिरहेका छौँ। ग्रामीण क्षेत्रमा कोदो, मकै, फापर, जौ, आलु, इस्कुस, सुठुनी के हुन्छ त सिजन अनुसार के उपलब्ध हुन्छ त उनीहरूले त्यही ल्याउँछन्।
जी उपलब्ध हुन्छ। हजुर हजुर।
र विशेष गरी हामीले जङ्क फुडलाई चाहिँ प्रोत्साहन गरेका छैनौँ। जङ्क फुड चाहिँ हामीले सकभर नल्याउने नै भन्छौँ। कोही कोही दिन त बच्चाले ल्याउला, तर त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली चेक गरेर यसलाई चाहिँ अलिकति गुणस्तरीय बनाऊँ, अझै यसलाई व्यवस्थित बनाऊँ भनेर मैले अघि भने नि अभिभावककै सक्रियतामा चाहिँ यो खाजा व्यवस्थापन गरौँ भन्ने कुरामा चाहिँ अहिले हामी त्यो कन्सेप्टमा चाहिँ लागिरहेका छौँ।
कक्षा कोठामा बसौँ बसौँ लाग्दो, पढौँ पढौँ लाग्दो बनाउने प्रविधि मैत्री कक्षा कसरी व्यवस्थापन गर्नुभएको छ कि के सोच्नु भएको छ?
हजुर, अहिले हामीले प्रविधिलाई जोड्ने चाहिँ अब हामीसित नेट इन्टरनेटको फेसिलिटी छ। अनि बच्चालाई हामीले कक्षा कोठैमा कम्प्युटराइज सिस्टम त जडान गर्न सकेका छैनौँ। सानो विद्यालय, थोरै बजेट, यो गर्न सकेका त छैनौँ। हाम्रो स्पेसल कम्प्युटर ल्याब छ। कम्प्युटरको हामीले चाहिँ कुराहरू दिनु पर्यो अथवा केही नलेजहरू दिनु पर्यो भने प्र्याक्टिकल नलेज हामी ल्याबमा लगेर पालै पालो त्यो रुटिन छ, हाम्रो रुटिन बनाएका छौँ क्लास वाइज। डेली नै हाम्रो चाहिँ त्यो रुटिनमा एउटा कक्षा चाहिँ प्रत्येक दिन ल्याबमा चाहिँ कम्प्युटर ल्याबमा पुगेको हुन्छ र उसले प्र्याक्टिकल रूपमा त्यहाँ चाहिँ अभ्यास गर्न कोर्समा भएका कुराहरू र आउट नलेजहरू हामी एउटा यो कुरालाई प्रोत्साहन गरेका छौँ।
हजुर, कम्प्युटर ल्याबमा पुगेको हुन्छ।
अर्को मोबाइल डिभाइसबाट हामी प्रत्यक्ष कुनै त्यस्तो चाहिँ देखाउनु पर्यो भने भिडियोहरू अथवा केही कुरा देखाउनु पर्यो भने मोबाइल डिभाइस, अलिक गम्भीर किसिमको त्यस्तो अलिक राम्रो किसिमको विषयवस्तु कहिले कहिले हामीले अलिक चर्चित विषयवस्तुहरू, प्रेरणादायी व्यक्तित्वहरूको आत्मकथाहरू, यस्ता विषयले पनि प्रेरित गर्छ भन्ने उद्देश्यले सबैलाई एकै ठाउँ राखेर प्रोजेक्टरबाट पनि हामीले उनीहरूलाई त्यस्तो किसिमको प्रेरणादायी कथाहरू, कसैको चाहिँ अनुकरणीय त्यस्तो व्यक्तित्वहरू, कविहरू, उनीहरूको जीवनी कथाहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। र योभन्दा फरक तरिकाले अहिले हामीले क्लासरुमलाई नै डिजिटलाइज गर्न चाहिँ हामीले चाहिँ सकेका छैनौँ। अब त्यो पनि बिस्तारै समयले माग गरेमा त्यो कुरामा पनि हामी अगाडि बढ्दै जानुपर्छ भन्ने लागेको छ।
खास गरी यो लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, अनुभवी व्यक्तित्व हुनुहुन्छ, यो शिक्षण पेसामा लागिरहँदाखेरि सुन्ने गरिन्छ, भन्ने गर्छन् कि सामुदायिक विद्यालयमा शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, राज्यले पनि सकेको लगानी गरिराखेकै छ, तर नतिजा चाहिँ निजी विद्यालयको भन्दा कम मात्रै नतिजा देखिन्छ भन्ने आरोप छ, चर्चा छ।
हजुर हजुर हजुर, देखिन्छ। हजुर हजुर। यो अब आरोप अघि हजुरले सुरुमै भन्नुभयो नि, यो क्वालिटी के चिजलाई मान्नुहुन्छ हजुरले भनेर सुरुमा एउटा प्रश्न गर्नुभएको थियो। म फेरि हजुरलाई त्यतैतिर फर्काएर त्यहाँ जोड्न चाहेँ। क्वालिटी मैले दुइटै कुरा भने, एउटा नम्बरिङको कुरा, अर्को उसको व्यवहार परिमार्जन। अब यसरी हेर्दाखेरि सिधा हामीले नेपालको सन्दर्भमा हेर्दा चाहिँ अङ्कलाई हेरिन्छ, हामी सर्टिफिकेट हेर्छौँ, सर्टिफिकेट हेरेर विश्लेषण गर्छौँ। त्यो विश्लेषण पनि वर्षको एक दिन नतिजा आएको बेलामा चर्चा सारा हुने गर्दछ, विशेष गरी एसईको रिजल्टमा नतिजाको चर्चा हुने गरेको पाइन्छ। वास्तवमा यो त्यसरी अङ्कलाई मात्रै, सर्टिफिकेटलाई मात्रै विश्लेषण गरेर निजी क्षेत्रको क्वालिटी भयो र सामुदायिक क्षेत्रको क्वालिटी अलिकति भएन भन्ने कुरा हेर्नु त्यो तथ्याङ्कले त सही छ। तथ्याङ्कगत रूपमा त हामीले त्यसलाई नकार्नै सक्दैनौँ। हो, निजी विद्यालयहरू अब्बल देखिएका छन् त्यस मानेमा। तर हामी अथवा म एउटा यत्रो 12-15 वर्ष एउटा सामुदायिक विद्यालयमा काम गरिराख्दा मैले देखेको अनुभव, मैले चाहिँ एनालाइसिस पनि गरिरहेको छु कि शिक्षाको आउटपुट भनेको त 20-25 वर्ष पछाडि देखिने रहेछ, आजको भोलि देखिने त होइन रहेछ। त्यो हजुरले भने जस्तो अङ्क चाहिँ आज देखियो, एक वर्ष पढिसकेपछि कति अङ्क ल्यायो भन्ने कुरा चाहिँ देखियो, तर व्यवहारमा ऊ गरिखान सक्ने भयो कि भएन, ऊ कुन स्कुल पढेको थियो, हिजोको ब्याकग्राउन्ड के थियो र त्यो कुन कुन ठाउँमा कहाँ कहाँ पुगे भनेर पनि हेर्नुपर्ने रहेछ। अघि मैले भने व्यवहार परिमार्जन चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, किनभने मान्छे गरिखान सक्ने क्यापेबल हुनु चाहिँ सिप सिक्नु चाहिँ प्रमुख कुरा हुन्छ, न कि अङ्क। अङ्कभन्दा सिपको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण त्यो कुरालाई एनालाइसिस गर्ने हो भनेदेखि उनीहरू जुनसुकै सामुदायिक विद्यालयमा पढेका बच्चाहरू कोदालो खन्न पनि ठिकै छ, गाईको गोबर सोरेर गाई पालन गर्न पनि ठिकै छ, बाख्रा पालन गर्न पनि ठिकै छ, वैदेशिक रोजगारमा गएर काम गर्न पनि ठिकै छ, सरकारी जागिर खान पनि ठिकै छ, भनेपछि यो इन्डस्ट्रीहरूमा काम गर्न पनि ठिकै छ, भनेपछि जस्तो सुकै परिस्थितिमा पनि भिज्न सक्ने क्यापेबल मेन पावर भनेको चाहिँ यो सामुदायिक विद्यालयको छ। यो चाहिँ मैले कम्पेयर गरेर म हेरिराखेको छु। विशेष गरी अहिले निजी विद्यालयहरूमा पढ्ने बालबच्चाहरूले विदेशभन्दा बाँकी सपना देखेको म देख्दिनँ, खालि विदेशतिर। अब म 11, 12 सकेपछि, 12 सकेपछि, 12को विद्यालय लेभलको यो कम्प्लिट गरिसकेपछि मेरो क्याम्पस पढ्ने, फर्दर म देशको लागि यो काम गर्ने, म नेता बन्ने, म डाक्टर बन्ने, म पाइलट बन्ने, म इन्जिनियर बन्ने, म टिचर बन्ने, यो कुनै पनि उसको सपना छैन। मात्रै के छ त, म क्यानाडा कसरी जाउँ, म अमेरिका कसरी जाउँ, म अस्ट्रेलिया कसरी जाउँ, यी मात्रै सपना देखेको म पाउँछु। वास्तवमा देश बनाउने जनशक्ति अहिलेसम्म हामीले हेर्ने हो भनेदेखि सबै सामुदायिक विद्यालयकै नेता भएको सबै हेरौँ हामी। अहिलेका राजनीतिक क्षेत्रका नेताहरू सबै सामुदायिक विद्यालयका छन्। शिक्षक, सामुदायिक विद्यालयमा पढाउने शिक्षक हेरौँ हामीले, म त दावाका साथ भन्छु 90% शिक्षक त सामुदायिक विद्यालयकै छ अहिले पनि। त्यो त उहिले पहिले भएको भन्ने एउटा प्रश्न चिन्ह आउन सक्छ, तर अहिलेको करेन्ट डाटालाई प्रत्येक आयोगको हामी एनालाइसिस गरौँ, 90% मेन पावर सबै सामुदायिक विद्यालयको छ। अनि यतापट्टि लोकसेवातिर हेरौँ हामी, लोकसेवामा पनि अधिकांश सामुदायिक विद्यालयको मेन पावर छ। भनेपछि हामीले के चिजलाई हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अघि हजुरले भने जस्तो अङ्क हेर्ने कि उसको व्यवहारिक पक्षलाई महत्त्व दिने भन्ने कुरो, सिपको कुरालाई हेर्ने भन्ने कुरा हो। त्यसकारण मैले देखेको कुरा चाहिँ यस अर्थमा हामीले सबै कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि अहिले पनि म दावाका साथ भन्छु, निजी विद्यालयभन्दा सामुदायिक विद्यालय उत्कृष्ट छन्, उत्कृष्ट छ, उसको शिक्षा प्रणाली उत्कृष्ट छ, उसले गरिखान सक्ने जुनसुकै क्षेत्रमा फिट हुने मेन पावर उत्पादन अहिले पनि गरिरहेको छ।
यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीतिमा लागे, त्यसकारण विद्यालयको पठन पाठन जति हुनुपर्ने, नतिजा जति प्राप्त गर्नुपर्ने प्राप्त हुन सकेको छैन भन्ने आरोप छ।
हजुर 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 हजुर। यसमा आंशिक सत्यता छ। हामीले यथार्थ कुरालाई लुकाएर कुरा गर्न मिल्दैन। आंशिक सत्यता छ, सबै कुरा हुबहु होइन, आंशिक सत्यता देखिएको छ। यो कतिपय विभिन्न कारणले, अब यो कस्तो छ भने नियामक निकाय छ, नियामक निकायले हामीले त अझै भन्दाखेरि शिक्षा ऐन नियमावलीमा शिक्षक कुनै पनि राजनीतिक दलको सदस्य हुन नपाउने, कार्यकारी समितिमा बस्न नपाउने भनेर स्पष्ट लेखिदिएको छ नि त। अब मान्छे कस्तो रहेछ स्वभावैले भन्दाखेरि सुविधा पायो भने उपभोग गर्ने, सबैको चरित्र व्यवहार त एउटै त हुँदैन, सबैको गुण त एउटै त हुँदैन, सबैको चाहिँ राम्रै राम्रो गुण भइदिए त राम राज्य हुन्थ्यो होला, त्यस्तो चाहिँ हुँदो रहेन रहेछ। मानवीय स्वभाव रहेछ यो, पाउँदा गर्दाखेरि चाहिँ म गरौँ न त भन्ने हुँदो रहेछ। त्यसकारण यस कुरालाई चाहिँ नियन्त्रण गर्नका लागि नियामक निकाय नै सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ, एउटा कुरो। दोस्रो कुरो, राजनीतिक दल पनि अलिकति जिम्मेवार हुनुपर्छ। किनभने शिक्षा क्षेत्र भनेको, शिक्षण पेसा भनेको त यस्तो उत्कृष्ट र अब्बल पेसा हो, सबैभन्दा माथि हाइलाइट गरेर सबैभन्दा माथिल्लो दर्जामा शिक्षकलाई राखिदिनुपर्छ। हामीले विकसित देशमा हेर्ने, छिमेकी देश भारतमै हेर्ने भने शिक्षकलाई सबैभन्दा माथिल्लो दर्जामा राख्छन्, सम्मान गर्छन्। तर नेपालमा चाहिँ सबै क्षेत्रमा गएर कहीँ जागिर पाइएन भने कहाँ जाने? शिक्षा क्षेत्रमा जाने। अनि मान्छेको कन्सेप्ट पनि कस्तो देख्छु म भने, म अहिले नपाउँदाखेरि शिक्षक बन्ने, अनि खासै पढाउनु चाहिँ पर्दैन, अनि के गर्ने, त्यहाँ गएर लोकसेवाको किताब पढ्ने, विद्यालय जाने, अनि लोकसेवाको किताब पढ्ने, अनि निस्किएका भोलिपल्ट म त्यहाँबाट चाहिँ सिफ्ट भइहाल्ने भन्ने मनस्थितिमा पनि कतिपय, यो मैले एराकदाको मात्रै कुरा गरे हो भनेपछि अलिकति जिम्मेवार बोध नगरुन्जेलसम्म यो कुरा सुधार आउँछ जस्तो त लागेन। अघि मैले भने आंशिक सत्यता छ यस विषयमा, त्यसकारण दायित्व बोध गर्नु पर्यो। म एउटा शिक्षक भइसकेपछि मैले गर्नुपर्ने भूमिका के हो, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, कर्तव्य के हो भनेर मैले एक मिनट सम्झेँ भने त म त्यसै लागिहाल्छु, एउटा कुरा। दोस्रो कुरो, अघि हजुरले भन्दा भन्दै त्यहाँको प्रमुख नेतृत्वकर्ता भनेको प्रधानाध्यापक हो। उसले कस्तो नेतृत्व प्रदान गर्छ भन्ने विषयले पनि अर्थ राख्छ। प्रधानाध्यापकले नै अलिकति लुच छोडिदियो, ऊ आफै त्यतापट्टि डाइभर्ट भइदियो भने अरू बाँकी पनि सबै त्यता कुद्ने रहेछ। त्यसकारण जिम्मेवारी बोध गरेर आफूले नेतृत्व चाहिँ सही किसिमले गर्यो भने यो आफसे आफ आफै कन्ट्रोल हुँदै जान्छ जस्तो मलाई लाग्छ।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा बनेका ऐन नियमहरू कार्यान्वयन गर्ने कुरामा कतिको अप्ठ्यारो भएको छ?
हजुर हजुर। कानुनको परिपालना गर्नु सबैको कर्तव्य हो। फेरि कानुनको कुरा कस्तो रहेछ भने कानुन मैले जानिनँ भनेर कानुनले छोड्दो रहेन रहेछ। त्यसकारण व्यवहारिक पक्षमा ढालेर प्रयोग गर्ने कुरा एउटा ठाउँमा छ, तर कानुनको चाहिँ त्यो भावना र त्यो चाहिँ जुन उद्देश्य हुन्छ नि त्यसलाई चाहिँ तोडमोड गर्न नपाइने रहेछ। त्यसकारण कानुन पनि फेरि कस्तो छ नेपालको कानुन भने, मैले किन यसो भन्न खोजेको भने, जस्तो शिक्षा ऐन आयो, यस पछाडि सङ्घीयतामा देश गयो, सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन भनेर आयो 2074। अब यो दुईटालाई भिडाएर हेर्ने भने शिक्षा ऐन र स्थानीय सरकार सञ्चालन ऐन दुईटालाई हेर्ने भने यी दुइटै बाझ्न थाल्छन्, यहाँ कुरा बाजिएका भेटिन्छन्। अब कसलाई मान्ने? अहिले त स्थानीय सरकार शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, स्थानीय तहलाई मानौँ न त हामीले भन्दाखेरि, र स्थानीय शासन सञ्चालन ऐनलाई मानौँ न त भन्दाखेरि यता शिक्षा ऐन फेरि मौजुदा छँदैछ 2028। अहिलेसम्म चाहिँ शिक्षा विधेयक संसदमा विचाराधीन अवस्थामा छ, लिङ्गेरिङ भइरहेको छ, पास भएको छैन। भनेपछि यो ज्यादै चुनौतीपूर्ण छ। हामीले कानुन यो सङ्क्रमणकालीन शिक्षा क्षेत्र चाहिँ अहिले सङ्क्रमणकालीन अवस्थामै छ, किनभने गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, सङ्घीयतामा गएको यतिका वर्ष भइसक्यो, अहिलेसम्म एउटा शिक्षा ऐनै, सङ्घीय शिक्षा ऐनै जारी गर्न नसक्नु भनेको त हामी त कस्तो छौँ भन्दा अनिर्णयको बन्दीमा छ। त्यस कारणले यो एउटा एकदमै अप्ठ्यारो र चुनौतीपूर्ण काम, यो चाहिँ फलामको चिउरा भन्छ नि, अहिले फलामको चिउरा जस्तो हामीलाई चाहिँ साबित भइरहेको छ।
यति लामो समयसम्म शिक्षण पेसामा अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर।
यो शिक्षण पेसामा लागेर असाध्यै राम्रो काम गरिएछ, अनि साह्रै ठिकै काम गरिएछ भन्ने लागेको छ कि होइन, यो विकल्प नपाएर यतातिर लागियो, अरू गरेको भए पनि हुन्थ्यो भन्ने के लागिरहेछ यहाँलाई?
होइन, मलाई यो पछुतो छैन। म वास्तवमा भन्ने भने म फरक सेक्टरको मान्छे, म म्यानेजमेन्टको मास्टर डिग्री हो, मेरो सब्जेक्ट म्यानेजमेन्ट हो, म म्यानेजमेन्ट पढेको मान्छे हो। भनेपछि मेरो धार अलग थियो। तथापि म शिक्षण क्षेत्रमा किन आएँ भन्दाखेरि मेरो चाहिँ यो सानैदेखिको एउटा प्रेरणा पनि हो। हाम्रो फ्यामिलीमा मेरो बुवा नै 43 वर्ष सेवा अवधि पुरा गरेर रिटायर हुनुभयो एउटै विद्यालयमा, उहाँबाटै म प्रेरित हो। अनि हाम्रो चाहिँ सबै दाजुभाइहरू पनि सबै हेर्दाखेरि सबै शिक्षण पेसामा भनेपछि हामी 5जना छोराछोरी मध्ये 4जना चाहिँ शिक्षा शास्त्र संकाय पढेको। यो कान्छो चाहिँ म टिचर बनाउँदिनँ भनेर मेरो बुवाले मलाई म्यानेजमेन्ट पढाउनु भएको। तथापि मलाई त्यो जन्मजात रूपमा चाहिँ त्यो एउटा चाहिँ इनर्जी, त्यो चाहिँ ऊर्जा त्यही भरिएको रहेछ र मलाई पनि यो असाध्यै मनपर्ने, त्यसकारण मलाई पछुतो छैन, म एकदम सन्तुष्ट छु। र एउटा चाहिँ दायित्व बोध गरेर बनाउनुपर्छ, यो शिक्षा क्षेत्रलाई परिवर्तन गर्नुपर्छ, केही दिनुपर्छ भन्ने सोचका साथ म निरन्तर अगाडि लागेको छु। यसमा मलाई कुनै पछुतो पनि छैन र म वास्तवमा यो क्षेत्रमा मेरो स्वेच्छाले मैले यही काम गर्नुपर्छ भनेरै प्रवेश गरेको मान्छे हो म। नभए योभन्दा अरू पनि धेरै अवसर आउँथ्यो होला, ट्राई गर्दाखेरि जाइन्थ्यो होला, गरिन्थ्यो होला, तर म एकदम यही क्षेत्रमा योगदान गर्नुपर्छ, मेरो चाहिँ जीवन चाहिँ यसैका लागि हो भन्ने हिसाबले नै म निरन्तर यसमा लागिरहेको छु।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै जसले हामीले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेको सन्दर्भमा मैले भन्ने टक्कै एउटा कुरा छ। अहिले धेरै समुदायमा निजी विद्यालयतिरको आकर्षण बढ्दो छ। अलिकति केही गुमाएपछि केही पाइन्छ भन्ने हिसाबले पनि हो कि, अलि पैसा तिरेको अलि स्वाद पनि आएको हो कि, किनभने सामुदायिक विद्यालयमा निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ, न एक रुपियाँ पैसा तिर्नुपर्छ, उल्टो छात्रवृत्ति दिएको छ, त्यस्तै गरी दिवा खाजा पनि दिएको छ, पाठ्य पुस्तक पनि निःशुल्क दिएको छ, अनि विभिन्न किसिमका बजेटहरू पनि त्यहीँ हालिदिएको छ। भनेपछि यो सुविधा सम्पन्न विद्यालय गएर नै मेरो बच्चा पढाउनुपर्छ, यो सरकारी विद्यालयमै मैले पढाउनुपर्छ, गुणस्तरीय शिक्षा चाहिँ सरकारी विद्यालयमा छ भन्ने कुरा चाहिँ सबै यो चाहिँ हाम्रो कार्यक्रम हेर्ने सबै व्यक्तिहरूलाई, जो विशेष गरी अभिभावक, आम अभिभावकहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु कि तपाईहरूको बच्चा सामुदायिक विद्यालयमै ल्याउनुहोस्, हामीसँग हातैमालो गरेर अगाडि बढ्नुहोस्। हामी तपाईहरूको बच्चालाई एकदमै गुणस्तरीय शिक्षा दिएर गरी खान सक्ने क्यापेबल स्वाभिमान नागरिक तयार गर्न सक्छौँ भन्ने हाम्रो दाबी छ। म फेरि पनि यहाँहरू सबैलाई रिक्वेस्ट गर्छु कि सामुदायिक विद्यालय धेरै अब्बल छन्, हजुरहरू आउनुहोस्, बसौँ, हातेमालो गरौँ, अगाडि बढाउँ, पैसा नतिरिकन निःशुल्क रूपमा गुणस्तरीय शिक्षा लिउँ भन्ने नै मेरो हार्दिक अपिल छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। यो समग्र तपाईँहरूको टिमलाई पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले जलकल्याण आधारभूत विद्यालय पाखरीबास 2 धनकुटाका प्रधानाध्यापक मुकुन्द प्रसाद शर्मासँग हामीले गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र दिवा खाजा कार्यक्रमले कसरी व्यवस्थित गर्नुभएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरमा रहेर हामीले छलफल गऱ्यौँ। आजको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।